.com न्युजमा स्वागत छ म पुनमको। आज मिति 2068 भदौ 26 गते, तदनुसार सेप्टेम्बर महिनाको 12 तारिक 2011। अब सुरु गरौँ साप्ताहिक गतिविधि समेटेको न्युज नेपाली साइट.कममा। एकलौटी लडाकु वर्गीकरण। समायोजन तथा पुनर्स्थापनासँग जोडिएका मुख्य विषय राजनीतिक तहबाट टुङ्गो नलाग्दै माओवादीहरूले एकलौटी रूपमा लडाकु वर्गीकरण थालेको छ। सेना समायोजन विशेष समितिबाट शिविर अनुगमनका लागि खटाएको टोलीलाई समेत जानकारी नदिई माओवादी सेनाका कमान्डरहरूले लडाकुको औपचारिक वर्गीकरण थालेका हुन्। माओवादी मुख्यालयको निर्देशकमा कमान्डरहरूले लडाकुको वर्गीकरण गरिरहेको स्रोतले बतायो। भट्टराई सरकारप्रति अन्तर्राष्ट्रिय समुदाय आशावादी। एकीकृत माओवादी उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले शान्ति र संविधान निर्माण प्रक्रिया निष्कर्षमा पुर्याउनेमा अन्तर्राष्ट्रिय समुदाय केही आशावादी भएको छ। एकीकृत माओवादीका वरिष्ठ उपाध्यक्ष मोहन वैद्य पक्षको सहमति बेगर हतियार राखिएका कन्टेनरको साँचो सेना समायोजन विशेष समितिलाई बुझाएका कारण अन्तर्राष्ट्रिय समुदाय शान्ति प्रक्रिया निष्कर्षमा पुग्नेमा पूर्ण विश्वस्त हुन नसकेको हो। साँचो हस्तान्तरणको विषयलाई सकारात्मक रूपमा लिएको अन्तर्राष्ट्रिय समुदायले 45 दिनभित्रै शान्ति प्रक्रिया टुङ्गोमा पुग्ने राजनैतिक अभिव्यक्तिलाई पत्याएका छैनन्। शान्ति प्रक्रिया टुङ्ग्याउन सुरु गरेको दिनदेखि कम्तीमा पनि 3 वर्ष लाग्ने अनुमान अन्तर्राष्ट्रिय समुदायको छ। वैद्य पक्षसँग सहमति नगरी माओवादी अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री भट्टराईले अघि बढाएको शान्ति प्रक्रिया निष्कर्षमा पुग्नेमा अन्तर्राष्ट्रिय समुदायले पर्ख र हेरको नीति लिएको छ। एमालेमा संस्थागत निर्णय नमान्ने रोग। एमाले महासचिव ईश्वर पोखरेलले एमालेमा संस्थागत निर्णय नमान्ने रोग बढ्दै गएको बताएका छन्। पार्टीको काठमाडौँ 5 नम्बर निर्वाचन क्षेत्रीय अगुवा कार्यकर्ता प्रशिक्षण भेलामा आइतबार महासचिव पोखरेलले भने, बैठकमा सर्वसम्मत निर्णय गर्ने तर बाहिर आएपछि निर्णयको बतखुवाई गर्ने प्रवृत्ति बढेको छ। उनले यस्ता कुराले पार्टीलाई एकताबद्ध बनाएर लैजान समस्या खडा गरेको बताए। पार्टीमा वर्गीय एकता नभएसम्म र संस्थागत निर्णय सबैले पालना नगर्ने प्रवृत्ति अन्त नभएसम्म पार्टीलाई एकताबद्ध बनाएर लैजान कठिन छ, पोखरेलले भने। सबैले संस्थागत निर्णय बोकेर हिँड्नुको विकल्प नभएको पनि उनले बताए। अब खबर मनोरञ्जन जगतबाट। गायिका देविका वन्दनाको मनचङ्गाबो अल्बम विमोचित। हेरौँ एक रिपोर्ट।
चर्चित गायिका देविका वन्दनाको दशौं अल्बम मन चंगा भोको शनिबार राजधानीमा आयोजित एक कार्यक्रममा माइती नेपालकी अध्यक्ष तथा CNN hero 2010 अनुराधा कोइरालाले विमोचन गरे। पप, मारुनी र आधुनिक शैलीका 6 गीत अल्बममा सुन्न पाइन्छ। अल्बमका मन चंगा भो, सुनैको जन्तर, हिउँमा छर्केको, सुन सुन जुन तारा, भोलिलाई साँच्चीकै हो कि, ख्याल ख्यालमा बोलका गीतमा राजेन्द्र थापा, नरेश भट्टराई, राष्ट्रकवि माधव प्रसाद घिमिरे, दिनेश अधिकारीको शब्द रचना छ। ती गीतमा सुरेश अधिकारी, नरहरि प्रेमी, राजु सिंह, बसन्त सापकोटा र महेश खड्काको संगीत सुन्न पाइन्छ। विमोचन कार्यक्रमका दिन मन चंगा भो र सुन सुन बोलका गीतको म्युजिक भिडियो पनि प्रदर्शन गरिएको थियो। मन चंगा भोको निर्देशन सञ्चारकर्मी सुरज सिंह ठकुरीले र सुन सुन बोलको गीतको म्युजिक भिडियो विजेश पौडेलले निर्देशन गरेका छन्।
अल्बम माइलस्टोनको रिलन्चिङ, हेरौँ एक रिपोर्ट।
बिना गायक गायिका, बिना संगीतकार, बिना रचनाकार अल्बमको लन्चिङ देख्नु भएको छ तपाईहरूले? छैन भने हेर्नुहोस् कुशे ढुङ्गा अर्थात् माइलस्टोनको विमोचन। यस अल्बमको विमोचन एक वर्ष अघि अमेरिकाको न्युयोर्कमा अल्बमका रचनाकार रोशन पालपालीले गायक दम्पति अन्जु पन्त र मनोज।
सेवाको सहभागितामा गरिसकेका हुन्। अहिले एक वर्षपछि पुनः यसलाई स्वदेशमा लन्च गरिएको छ, जहाँ न त अमेरिकाबाट यसका गीतकार रोशन पालपाली नै उपस्थित भए, न त अल्बमका गायक एवं सङ्गीतकार मनोज सेवा नै, न त गायिका अन्जु पन्त नै। तर पनि एनटिभी प्लसका चिफ एवं वरिष्ठ छायाकार जयसिंह शाह र कान्तिपुर साप्ताहिकका एडिटर सुभाष ढकालको प्रमुख आतिथ्यमा माइलस्टोनको रिलन्च गरियो। चर्चित सञ्चारकर्मी एवं अभिनेता दिनेश डिसी, नवनायिका सुमिना घिमिरे लगायतको विशेष आतिथ्यमा अल्बमको रिलन्चिङका दिन कान्तिपुर साप्ताहिकका सब एडिटर सुब्रत आचार्यले निर्देशन गरेको अल्बमको फर्स्ट ट्र्याकको म्युजिक भिडियो पनि प्रथम प्रदर्शन गरिएको थियो। करिब 1 लाख बजेटमा तयार गरिएको भनिएको यो म्युजिक भिडियोमा नवनायिका सुमिना घिमिरे र रङ्गकर्मी पूरण शाहको प्रमुख भूमिका रहेको र छायाङ्कन एक दिनमा नूतन स्टुडियो एवं थापाथली आसपासमा सम्पन्न गरिएको म्युजिक भिडियो डिरेक्टर सुब्रतले जानकारी गराए। कस्तो मिलन भयो हाम्रो बोलको एक वर्ष अघि नै हिट भइसकेको गीतको यो भिडियोमा अन्जु पन्त र मनोज सेवाको रियल लाइफ स्टोरीसँग संयोगवश रियल लाइफ स्टोरी मेल खाएको भिडियो डिरेक्टर स्वीकार्छन्। रमाइलो कुरो के हो भने अल्बमको पुनः विमोचन कार्यक्रमका लागि म्युजिक भिडियो डिरेक्टर सुब्रत आचार्यले अल्बमका गायक गायिकाहरू अन्जु पन्तलाई र मनोज सेवालाई छुट्टा छुट्टै फोन सम्पर्क गरेका रहेछन्। मनोजले त 6 बजेको विमोचनमा 4 बजिसक्दा पनि आउने आश्वासन सुब्रतलाई दिएका रहेछन्, तर पनि उनी कार्यक्रममा सरिक भएनन्। यसलाई एक प्रकारको धोकाको संज्ञा दिन्छन् मिस्टर आचार्य। त्यस्तै अन्जु पन्तलाई कल गर्दा भने अन्जुले फोन रिसिभ नगरेको र परिवारको अरू कुनै सदस्यले फोन रिसिभ गरेको र अन्जुलाई म्यासेज पुगेर पनि कुनै प्रतिक्रिया विमोचन हुने बेलासम्म पनि नआएकाले जर्नलिस्ट सुब्रत हैरान बनेका थिए विमोचनका दिन। उनका अनुसार उनले अन्जु पन्तलाई 6 पटकसम्म फोन सम्पर्क गर्दा पनि कुनै रेस्पोन्स नपाएको जनाएका छन्। डिभोर्स भइसकेका यी पूर्व पति पत्नीको यो कस्तो चर्ती कला हो मिडिया पर्सनसँग? कमसेकम आउन सक्ने भए पनि नसक्ने भए पनि सत्य तथ्य म्यासेज त बताउनु पर्यो नि। यो फेरि दुवै गायक गायिकाहरूको युगल स्वरबद्ध अल्बम हो। आफ्नो अल्बमको विमोचनमा त यी दुई दम्पतिले यस्तो व्यवहार देखाए भने अरू कसैको अल्बममा त यी दुईलाई निम्तो दियो भने लाग्छ यी दुईले ठाडै अस्वीकार गरिदिन्छन् वा बहाना बनाउँछन्। अन्जु पन्त र मनोज सेवाको यस्तो व्यवहारप्रति यतिखेर कान्तिपुर साप्ताहिकका सिनियर सब एडिटर सुब्रत आचार्य दुखी भएका छन्। अन्जु र मनोजलाई यसबाट ठुलै पाठ सिक्न हाम्रो अनुरोध छ।
यो साताका लागि nepalisite.com news यति नै। यदि तपाईहरुको सल्लाह सुझाव भए हामीलाई यस ठेगानामा सेन्ड गर्न सक्नुहुन्छ, nepalisite@gmail.com। हेर्दै रहनुहोला a complete e magazine nepalisite.com। बिदा माग्दछु म पुनम, नमस्कार।